आवाज सुनिँदैछ? मेरो आवाज सुनिराख्नु भएको छ नि है? सो आज चाहिँ हामी डे 22 सकेर डे 23 सकेर आज चाहिँ डे 24मा छौँ है। अनि हिजो हामीले गुगल एडको, अस्ति हामीले गुगल एड भनेको के हो अनि त्यसको टाइप्सहरू पढेको थियौँ। अनि हिजो हामीले एकाउन्ट सेटअप गर्न सिकेका थियौँ। सो एकाउन्ट सेटअप गर्ने बेलामा लास्टमा बिलिङ पेमेन्ट मेथड हामीले एड गर्नुपर्ने हुन्छ। सो अन्टिल एन्ड अनलेस तपाईँले जबसम्म बिलिङ मेथड प्रोभाइड गर्नुहुन्न अथवा डिटेल्स प्रोभाइड गर्नुहुन्न तबसम्म हाम्रो एड अकाउन्ट खुल्दैन। अनि अब नेपालको जस्तै डेबिट कार्ड र क्रेडिट कार्ड त छ है, तर नेपालको कन्टेक्स्टमा नेपालको जुन सिस्टम छ त्यो सिस्टम चाहिँ एक्सेप्ट नगर्ने भएको कारणले गर्दाखेरि हाम्रो विकल्प भनेको चाहिँ डलर कार्ड भनेर गरेको थियौँ। सो डलर कार्डमा मिनिमम $10 अमाउन्ट हुनुपर्छ है। अलिकति ढिलो त्यही भएर भएको होला, मेरो डलर कार्डमा चाहिँ अमाउन्ट कम थियो। सो हामीले अर्को डलर कार्डको पेमेन्ट मेथड एड गर्दाखेरि अलिकति ढिलो भयो ल। सो आज चाहिँ हामी सुरुमा फर्स्टमा थ्योरिटिकल पोर्सनमा जान्छौँ र अनि त्यस पछाडि हामी थ्योरिटिकल पोर्सन सकिसकेपछि एउटा एड रन गर्छौँ है त। So welcome to day 24 of digital marketing. Load हुन अलिक टाइम लाग्छ, यहाँ हेर्दै गर्नुहोस् ल। सो आफ्टर यो हामीले हिजो जति पनि मेथड गऱ्यौँ है, हिजो जहाँ सकेको थियौँ त्यसपछि हामीले पेमेन्ट डिटेल्स हाल्नुपर्ने थियो। सो पेमेन्ट डिटेल्स हालिसकेपछि हजुरको ड्यासबोर्ड यस्तो देखिन्छ ल। सो पेमेन्ट डिटेल्स हाल्नुभयो अनि यहाँनिर हेर्नुहोस् त, congrats you are all done भनेर लेखाएको छ, तपाईँको एकाउन्ट सेटअप भयो है। अब तपाईँलाई यहाँ हेर्नुहोस् ल, एक्सप्लोर यो क्याम्पेन भनेको छ, यहाँ थिच्ने अनि त्यस पछाडि एक्सप्लोर गर्न सक्नुहुन्छ। सो बेनिफिट यहाँबाट के के हुन्छ भन्दाखेरि यो अकाउन्ट युज गरिसकेपछि तपाईँले गुगल किवर्ड प्लानर युज गर्न पाउनुहुन्छ है, अनि कम्पिटिटर एनालाइसिस गर्न पाउनुहुन्छ। अर्को फोरकास्टिङ रिलेटेड किवर्डमा चाहिँ अबको लाइक हुन्छ नि सर्टेन वर्षसम्ममा के हुन्छ कस्तो हुन्छ त्यो कुरा पनि गर्न पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इन्साइट एन्ड रिपोर्ट भनेको त बुझिहाल्नुहुन्छ है, कहाँ के कस्तो भएको छ हाम्रो एड भनेर त्यो भयो। अर्को क्याम्पेनको लागि भइहाल्यो। यहाँ मुनि अडियन्स किवर्ड एन्ड कन्टेन्ट छ ल। सो हामीले यो सबै यो जति पनि देख्नु भएको छ ड्यासबोर्डमा सबै कुरा इच एन्ड एभ्री कुराहरू हामीले जान्नुपर्छ, कहाँनिर के भइरहेको छ कसो भइरहेको छ भनेर। सो हामी त्यो एकछिनमा हेर्छौँ सायद यहाँ हाम्रो थ्योरिटिकल पोर्सनतिर आऊँ, हाम्रो लोड भइसकेको छ। सो फर्स्टमा हाम्रो के छ त भन्दा क्याम्पेन गोल बनाउनुपर्छ, हामीले क्याम्पेन गोल सेटअप गर्नुपर्छ। सो क्याम्पेन गोल भनेको के हो त भन्दाखेरि हामीले एड रन गरे बापत हाम्रो एडद्वारा हामीलाई के प्राप्त होस् है, पर्पोज के हो, त्यो एड रन गर्नुको पर्पोज के हो, त्यो नै हाम्रो के हो त क्याम्पेन गोल हो। अब के हुन्छ भन्दाखेरि हामीले योभन्दा अगाडि पनि क्याम्पेन बनायौँ, फेसबुकमा, इन्स्टाग्राममा, लिङ्कडिनमा पनि बनाएको थियौँ। सो त्यस पछाडि हामीले गोल पनि सेलेक्ट गरेको थियौँ है। सिमिलर गोल हुन्छ यहाँ, लगभग लगभग सेम नै हुन्छ, तर अलिकति के हुन्छ भन्दा उहाँभन्दा अलिक हाम्रो डिटेल ओरिएन्टेड गोल हुन्छ यहाँनिर। सो टाइप्सतिर जाऊँ ल। हाम्रो अगाडि के के थियो भन्दाखेरि सम्झिनुहोस् त, ब्रान्ड अवेरनेस थियो है, यो पनि थियो। त्यस पछाडि अर्को भनेको हाम्रो ट्राफिक भनेर थियो है, लगभग लगभग सेम सेम नै थियो क्या त्यहाँ पनि है। अनि यहाँ हेर्नु सबसे सुरुमा हाम्रो सेल्स थियो, सेल्स छ यहाँनिर है। सेल्स भनेको के हो त भन्दाखेरि केही कुरा तपाईँ अनलाइनमा बेच्न चाहनुहुन्छ, आइदर इन एपमा अथवा इन स्टोरमा, दुइटैमा तपाईँले बेच्न सक्नुहुन्छ। अर्को भनेको लिड, तपाईँको कस्टमरको चाहिँ डिटेल निकाल्न चाहनुहुन्छ, it may be नाम हुनसक्छ, थर हुनसक्छ, नम्बर हुनसक्छ, इमेल एड्रेस हुनसक्छ, लोकेसन हुनसक्छ आदि इत्यादि। यदि डिटेल कन्ट्याक्ट निकाल्नु छ भने त्यसलाई हाम्रो गोल के हुन्छ त लिड हुन्छ। अर्को छ ट्राफिक। अब तपाईँको साइट छ अथवा भनौँ वेबसाइट छ, त्यसमा चाहिँ तपाईँले लेख्नुभएको कन्टेन्ट अथवा त्यो साइटद्वारा तपाईँले के सर्भिस दिँदै हुनुहुन्छ, आधा सामान बेच्दै हुनुहुन्छ वा कन्टेन्टै अब लेखेर राख्नुभएको छ, पढोस्, कुनै कुनै ब्लग साइटहरू हुन्छ। सो अब तपाईँको त्यहाँ मान्छे आउनुहोस्, कस्टमर आउनुहोस्, पढ्नुहोस्, हाम्रो सामान किन्नुहोस् जस्तो लाग्छ भने website traffic as a goal हुनसक्छ। अर्को brand and product and brand consideration भनेर आएको छ। अब कुनै कस्टमरलाई चाहिँ तपाईँको प्रोडक्ट अझ धेरै एक्सप्लोर गर्नुहोस्, के के नयाँ आइटम आएको छ जस्तो लाग्छ भने चाहिँ हाम्रो goal product and brand consideration हुन्छ। अर्को ब्रान्ड अवेरनेस एन्ड रिच भनेर राखेको छ। यो भनेको चाहिँ कुनै ब्रान्ड है, आइदर it may be कुनै प्रोडक्ट हुनसक्छ है, अथवा कुनै व्यक्ति पनि हुनसक्छ। सो व्यक्तिको पनि आफ्नो पर्सनल ब्रान्ड हुन्छ। सो व्यक्तिको बारेमा चाहिँ अझ थप जानकारी प्राप्त होस्, अझ धेरै मान्छेहरूले चिन्नुहोस् जस्तो लाग्छ भने हामीले ब्रान्ड अवेरनेस गर्ने हो। And if we have any app है, हाम्रो एप छ अनि त्यो चाहिँ अझ धेरै मान्छेहरूले डाउनलोड गर्नुहोस्, युज गर्नुहोस् जस्तो लाग्छ भने हामीले app promotion as a campaign goal choose गर्ने हो। त्यस पछाडि छ फिजिकल लोकेसन जसको छ उहाँहरू चाहिँ हाम्रो कस्टमरहरू चाहिँ हाम्रो फिजिकल लोकेसनमा पुग्नुहोस् अथवा हाम्रो फिजिकल लोकेसनमा आउनुहोस् जस्तो लाग्छ भने हाम्रो goal local store visit and promotion भन्ने हुन्छ है। So each and every goal is different from each other, आफ्नो काम छ। सो हाम्रो बिजनेस वा भनौँ हाम्रो जुन प्रोडक्ट वा सर्भिस जे बेच्न खोजिरहेको छौँ, सो के के चाहिँ गर्न खोजिरहेको छौँ त, बेच्न त बेच्ने नै हो होइन, अल्टिमेट गोल भनेको त बेच्ने नै हो। सो अब के गरेर बेच्ने भन्ने कुरा आउँछ क्या। अब टार्गेट डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, त्यही अनुसारको हामीले क्याम्पेन गोल बनाउन जरुरी छ। अब त्यस पछाडि क्याम्पेन टाइप भयो, सरी क्याम्पेन गोल भयो है। अब टाइपतिर जाऊँ। अब टाइप के के हुन्छ भन्दाखेरि सर्च क्याम्पेन है। अब यस्तो हो क्या यो भनेको चाहिँ, जस्तै मैले के गरेँ भने मेरो युट्युब च्यानल छ, अब युट्युबमा मैले सब्सक्राइबर बढाउनु छ अथवा के गर्नु छ, एउटा गोल त चुज गरेँ है। जस्तै सब्सक्राइबर बढाउनु छ भनेर गोल चुज गरिसकेपछि अब त्यो के गरेर गर्दाखेरि ठिक हुन्छ, एउटा क्याम्पेन टाइप चाहिन्छ। जस्तै सर्च क्याम्पेन भनेर भनिरहेको छौँ, यो भनेको हामीले हिजो पनि हेरेको थियौँ। सो गुगलमा केही कुरा सर्च गर्नुहुन्छ भने सर्च गर्दाखेरि रिलेटेड किवर्डमा अर्ग्यानिक कन्टेन्ट सँगसँगै स्पोन्सर कन्टेन्टहरू पनि आउँछ है। गुगलमा केही कुरा खोज्दा खोज्दै प्रमोटेड अथवा स्पोन्सर भनेर आएको कन्टेन्टहरू के थियो, सर्च क्याम्पेनबाट रन भएको एडहरू हो। सो हाम्रो पनि त्यसरी नै कसैले सर्च गर्दाखेरि आओस् जस्तो लाग्छ भने हामीले सर्च क्याम्पेन युटिलाइज गर्नुपर्छ होइन। कुनै हाम्रो लाइक कुनै वेबसाइट छ अथवा गुगलको थर्ड पार्टी साइट्सहरू छ जसमा चाहिँ हाम्रो एड जाओस् है, कस्टमरले भिजिट गर्नुहोस् जस्तो लाग्छ भने हामीले डिस्प्ले क्याम्पेन युज गर्ने हो। जस्तै हाम्रो वेबसाइटमा एडहरू रन भइरहेको हुन्छ नि, हो त्यो रन हुने एड भनेको डिस्प्ले क्याम्पेन हो। अनि युट्युब हेरिरहेको हुन्छौँ भिडियो है, युट्युबको बिचमा अनि अगाडि कि त पछाडि आउँछ नि त, त्यो रन हुने एड भनेको चाहिँ भिडियो क्याम्पेन हो है। हामीले एड कहाँ कहाँ चलाउनु मिल्छ भनेर भनेको थियौँ त, एउटा वेबसाइटमा कसैको वेबसाइट छ भने त्यहाँनिर एड चलाउनु पाइयो। अर्को भनेको युट्युबमा भनेको थियौँ, अर्को भनेको जिमेलमा पनि युज गर्न पाइन्छ भनेको थियौँ, अर्को सर्च इन्जिनियरमा है, हामीले मेनली यो भनेको छौँ। अर्को हाम्रो एपको लागि पनि हुन्छ है, मोबाइल एप बनाउनु भएको छ नि त्यो भइहाल्यो। अर्को भनेको सपिङ क्याम्पेन पनि भनेको थियौँ। यदि इ कमर्स प्लेटफर्ममा कुनै कस्टमरले आएर होइन, कुनै कस्टमरले आएर केही सामान खोज्नुहुन्छ भने त्यो सामान चाहिँ हाम्रो अगाडि देखियोस् है जस्तो लाग्छ भने हामीले सपिङ क्याम्पेन युज गर्ने हो है। अर्को पर्फर्मेन्स म्याक्स छ, all in one goal based campaign भनेको छ है। यो सबै होस् जस्तो लाग्छ भने सबै गोल एकै ठाउँ क्या, हामीले त्यतिखेर पर्फर्मेन्स म्याक्स युज गर्ने हो। अब लोकल क्याम्पेन भनेको चाहिँ हाम्रो लोकल लेभलको जुन हुन्छ त्यतिखेर गर्ने हो ल। यो भनेको चाहिँ यसरी सम्झिनुहोस्, यो चाहिँ हाम्रो जुन के भन्नु, हाम्रो जुन म्याप हुन्छ नि, म्यापमा रन हुने एड हो ल। अर्को क्याम्पेन सेटिङ गर्दा के के गर्ने भन्ने कुरो, सबसे सुरुमा क्याम्पेन नै हाम्रो एकदमै क्लियर बुझ्ने हुनु पर्यो। जसरी हामीले के गरेको थियौँ याद छ कि छैन, हामीले फेसबुकहरूमा क्याम्पेन सेटअप गर्ने बेलामा सुरुमा के लेखेको थियौँ, सुरुमा हामीले गोल के हो लेखेको थियौँ है, सुरुमा गोल लेखेको थियौँ।
अनि त्यसपछि ड्यास लेखेको थियौँ। अनि त्यस पछाडि what this post is about, त्यो हामीले बुस्ट गर्न आँटेको पोस्ट अथवा क्याम्पेन रन गर्न आँटेको पोस्ट केसँग रिलेटेड छ त्यो लेखेको थियौँ है। Either it may be welcoming post, welcoming post छ भने हामीले कुनै नयाँ बिजनेस गर्दैछौँ भने welcome गर्नु छ भने वेलकमिङ पोस्ट हाल्दैछौँ भने welcome भनेर लेखेको थियौँ अथवा त्यहीसँग रिलेटेड है। अब अर्को के छ, त्यस पछाडि के राख्ने, त्यस पछाडि हामीले लोकेसन राखेको थियौँ। यो एक्चुली एड कहाँ रन हुँदैछ अथवा it may be digital platform है, फेसबुकमा रन हुँदैछ, इन्स्टामा रन हुँदैछ, फेसबुकमा पनि एक्ज्याक्ट जस्तै फिडमा मात्र रन हुँदैछ कि हो त्यसरी राख्ने, लास्टमा डेट राख्दै थियौँ। त्यति गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है भनेर है। कम्पलसरी छैन यसरी नै राख्नुपर्छ भनेर है। तपाईँले त्यत्तिकै बुस्ट मात्र गर्नुभयो भने जे पाइ त्यही राखेर जस्तो जे टाइटल छ, टाइटल हेड छ त्यही युज गरेर के गरिरहेको हुन्छ, फेसबुकले आफै क्याम्पेनको नाम राखिदिइरहेको हुन्छ। So there is no compulsory, but नाम राख्नुको उद्देश्य के हो त, चिनिन्छ नि त, एउटा आइडेन्टिटी हुन्छ। सो पछि गएर पनि तपाईँले अब धेरैवटा एड रन गर्न थाल्नु भने त त्यो एड अर्को एडसँग कसरी युनिक छ अथवा यो एड कुन हो भनेर थाहा त पाउनु पऱ्यो नि त। त्यही भएर हामीले नाम राख्ने हो। इभन मान्छेको पनि अब चिन्नको लागि नाम राखिन्छ नि त, प्रत्येक व्यक्तिको आफ्नो नाम हुन्छ। इन the same way क्याम्पेनको पनि आफ्नो नाम राखिदिने है। त्यो नाम के हुनुपर्छ, एकदमै क्लियर हुनुपर्छ। अब हामीले नाम लेख्ने तरिका अस्ति पनि भनेको थियौँ, सो रिपिट गर्नुपर्छ जस्तो लागेन, अघि पनि रिपिट गर्दै थोरै। सो अब अर्को भनेको नेटवर्क, सर्च नेटवर्कमा रिकमेन्ड गर्ने हो कि कसैले खोजिरहेको बेलामा है। अनचेक डिस्प्ले नेटवर्क भनिरहेको छ। अब कुनै कन्फ्युजन छ जस्तो लाग्छ भने अलिकति त्यस्तो छ भने नदेखाउने है। अर्को लोकेसन छ। लोकेसन हामीले अरूमा पनि गरेको थियौँ, अरू एड गर्ने बेलामा पनि ल इटहरीमा हो कि काठमाडौँमा हो कि अथवा होल नेपालमा हो कि अरू इन्क्लुडिङ साउथ एसियन कन्ट्रीहरूमा हो कि, सो हाम्रो प्रोडक्ट के छ है अथवा हामीले सर्भिस के दिन आँटेको छौँ त्यो अनुसारका हामीले ल यो प्लेसमा चाहिँ टार्गेट गर्दाखेरि बेटर हुन्छ है भनेर हामीले रन गर्नु पर्यो। जस्तो डिजिटल पाठशालाको हामी के गर्छौँ, ओभरअल नेपालभरि गर्छौँ है। अनि यहाँनिर के छ त, इक्जाम्पल दिइरहेको छ नेपालको, त्यो पनि के छ त विदिन 20 किलोमिटर अफ काठमाडौँ भनिरहेको छ। त्यो दुईवटा अप्सनमा दिएको छ है। अब ल्याङ्ग्वेज चुज गर्ने बेलामा अब आइदर इङ्ग्लिस अर नेपाली भनेको छ। जहाँसम्म लाग्छ नेपाली अप्सन छैन होला है, नेपाली अप्सन हिजो हामीले खोज्दाखेरि देखेको थिएनौँ, सो I don't think पाइन्छ भनेर। सो इङ्ग्लिस म्याक्सिममले बुझ्नुहुन्छ, अर्को हिन्दी बुझ्नुहुन्छ, इन कन्टेक्स्ट अफ नेपाल दुईवटा ल्याङ्ग्वेज प्रायःले बुझ्नुहुन्छ। सो हामीले त्यो दुईवटा युज गर्न पाइन्छ ल। अर्को भनेको बिडिङ स्ट्राटेजी। बिडिङ भनेको त बुझ्नुहुन्छ, हामीले फिल्महरूतिर पनि देखिरहेको हुन्छौँ, ल यसको यति पैसा दिन्छु, अर्कोले भन्छ म यति दिन्छु भनेर सबसे हाइएस्ट जसले पे गर्छ त्यसकै त्यो सामान हुन्छ नि त। इन the same way यहाँ पनि बिडिङ हुन्छ है। अब के को आधारमा भन्दाखेरि म्याक्सिमम् क्लिकको आधारमा एउटा है, म्याक्सिमाइज क्लिक भनिरहेको छ। अब यहाँनिर के हुन्छ, अटोमेटिकल्ली जति क्लिक आउँछ त्यति नै के हुन्छ त पैसा काटिने भनेर राखेको हुन्छ है। किनभने गुगल भनेको त पेपर क्लिक मोडलमा चल्ने हो नि त, कसैले आएर क्लिक गर्नुहुन्छ भने अनि हाम्रो पैसा काटिन्छ। सो हामीले एड रन गरी एड देखिरहेको हुन्छौँ, यदि त्यो एडमा क्लिक गऱ्यौँ भने चाहिँ त्यो एड रन गर्ने व्यक्तिको चाहिँ पैसा काटिने हो। इन the same way यहाँनिर अर्को छ म्यानुअल सिपिसी भनिरहेको छ। सो तपाईँले र मेरो एड रन गरेपछि कसैले आएर क्लिक गर्ने हो भने यति रुपियाँ काटै भन्नुभयो भने चाहिँ त्यो म्यानुअल सिपिसी भयो। अनि म्याक्सिमाइज कन्भर्जन भनेको छ। अब यो भनेको चाहिँ जति धेरै सेल्स है, कन्भर्जन भनेको चाहिँ कस्टमरलाई चाहिँ यस्तो हो क्या, लिडलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो क्या। भनेको कोही ग्राहक आउनुभयो भने तपाईँको दोकान छ, कोही ग्राहक आउनुभयो, बुझ्नु मात्रै आउनुभयो भने पनि तपाईँले त्यसलाई सामान बेचेर पठाउनु भयो भने त्यो कन्भर्जन भयो है। अर्को टार्गेट सिपिए भनेको छ, त्यो भनेको चाहिँ अलिक एडभान्स युजरको लागि भनेर भनिरहेको छ है। सो यो भनेको चाहिँ बिडिङ स्ट्राटेजिज हो, भनेको पैसा चाहिँ कसरी तिर्ने त, के का आधारमा तिर्ने भनेर। सो केही गर्नु भएन भने, काहीँ केही गर्नु भएन भने म्याक्सिमाइज क्लिकमा त्यो मेथडबाट काटिन्छ ल। सो आजको लागि हाम्रो थ्योरिटिकल पोर्सन यति नै हो। सो हामी चाहिँ अब प्र्याक्टिकल पोर्सनतिर जान्छौँ है त। सो यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म केही कन्फ्युजन छैन नि है?
क्वेसन सोध्नुभयो हो। पर्सन र नम्बर एक्ज्याक्टलाई टार्गेट गरेर एड नदेखिने गरी एड रन गर्न सकिन्छ म्याम? मैले बुझिनँ हो एक्ज्याक्टली तपाईँले के गर्नु भन्न खोज्नुभएको। यो क्वेसन सोध्नुभएको के त्यो यस्तो हुन्छ, एक्सक्लुड गर्न सक्नुहुन्छ है। लाइक जस्तै अब अस्ति हामीले गरेको थियौँ नि, विराटनगरमा टार्गेट गरेको थियौँ, तर विराटनगरको एरिया चुज गर्दाखेरि जोगबनीतिर पनि गएको थियो नि त। सो त्यतिखेर हामीले एक्सक्लुड गर्ने अप्सन हुन्छ। अब टार्गेट गर्दा यस्तो हुन्छ क्या, एक्ज्याक्ट लाइक अब जस्तै मैले 16देखिको 20 वर्षको भनेर भने, तर कुनै पर्सनलाई चाहिँ म गराउँदिनँ है भनेर रेस्ट्रिक्ट गर्न त्यस्तो चाहिँ पाइँदैन, एक्सक्लुड गर्न चाहिँ पाइन्छ। सर्टेन ल क्राइटेरियाभित्र, जस्तै गुगलको क्राइटेरियाभित्र त्यो पर्सन परेन भने चाहिँ he or she will be excluded है, एउटा त्यो भयो। अर्को चाहिँ आफूले पनि ल यो लोकेसनको यो प्लेसको यस्तो नेचर भएको मान्छे चाहिँ मलाई टार्गेट गर्न पर्दैन है, अथवा म टार्गेट गर्दिनँ है भन्नु भने चाहिँ पाइयो। अब एक्ज्याक्ट पर्सनलाई चाहिँ पाइँदैन। त्यो मजाले पाइन्छ ल, यो कुनै कन्ट्री फरेन कन्ट्रीमा पनि पाइन्छ, नपाइने होइन, तर तपाईँको त्यो जुन चार्ज सिस्टम हुन्छ नि, भनौँ न पैसा काट्दा चाहिँ अलिक धेरै काटिन्छ है। नेपालभन्दा चाहिँ फरेनमा त अब अलिक धेरै नै उतो छ नि त, मजाले पाइन्छ ल। लोकेसन चुज गर्ने बेलामा विचार गर्नु न। सक्नु ल, यहाँ अब हामी आजको लागि गयौँ ल। सो हामी सुरुमा ड्यासबोर्ड बुझौँ है त। यो भयो। सो हाम्रो पेमेन्ट मेथड एड गरिसकिसकेपछि आउने ड्यासबोर्ड यो है। अब हामीले अलरेडी जुन अस्ति सुरुमा क्याम्पेन बनाउनुपर्छ है, हामीले लगइन हुने बित्तिकै के गर्छ त भन्दा एउटा क्याम्पेन बना भन्छ, अनि क्याम्पेन बनाइसकिसकेपछि पैसा एड गर भन्छ, अनि त्यति गरिसकेपछि बल्ल हाम्रो यो एड अकाउन्ट क्रिएट हुन्छ है। सो हामीले यो चाहिँ नयाँ एड अकाउन्ट बनाएको। सो लेफ्ट साइडमा हेर्नुहोस् ल, लेफ्ट साइडमा हेर्दाखेरि यहाँनिर क्रिएटको प्लस बटन छ, यहाँबाट डाइरेक्टली तपाईँले क्याम्पेन क्रिएट गर्न सक्नुहुन्छ। मुनि क्याम्पेन भनेर दिएको छ, अलरेडी कुनै क्याम्पेनहरू बनाउनु भएको छ है भने त्यो यहाँ आउँछ ल। जस्तै यहाँनिर रिज्युम ड्राफ्ट भनेर राखेको छ, ड्राफ्टको रूपमा राखेको छ ल। अर्को गोल छ, अब गोल के के हो भन्ने कुरो है, अघि हामीले पढेको याद छ अलिअलि। गोल डिफ्रेन्ट प्रकारको थियो, जस्तै एउटा कुनै ब्रान्ड अवेरनेस हुनसक्छ, कुनै ट्राफिक जेनेरेट गर्ने हुन्छ वेबसाइटको लागि, कुनै एप प्रमोसनको लागि हुन्छ है, कुनै चाहिँ हाम्रो युट्युब जुन हुन्छ युट्युबमा भ्युजहरू आओस् भनेर पनि हुन्छ। सो इच एन्ड एभ्री कुराको आफआफ्नो गोल हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ ल गोलहरू। सो हाम्रो दुईवटा बनाएको थियौँ ल अघि, एउटा यो एउटा यो। यो केही हामीले एड रन गरिसकेको छैन है, त्यही भएर यो यत्तिकै छ। अर्को टुल्स, के के हामीलाई टुल्स प्रोभाइड गर्छ त गुगल एडमा? किवर्ड प्लानर है, यो हाम्रो जुन किवर्ड हामीले युज गरिरहेको छौँ है, अथवा कस्टमरले के भनेर खोज्नुहुन्छ त्यो हो। जस्तै अर्को एउटा सर्च भोल्युम अनि फोरकास्ट पनि छ। जस्तै यहाँ खोजेर हेरौँ ल। अब यहाँ हेर्नुहोस् है, दुईवटा फाइदा छ। के भन्दाखेरि एउटा डाइरेक्ट किवर्ड टाइप गऱ्यो भने पाइन्छ है, होइन भने वेबसाइट गर्दा पनि हुन्छ। भन्नाको मतलब तपाईँसँग कम्पिटिटरको वेबसाइट छ, तपाईँले त्यहाँ सिम्पली ल्याएर पेस्ट गरिदिनु भने त्यो कम्पिटिटरले कुन कुन किवर्ड युज गरेको छ त्यो हामीलाई थाहा हुन्छ है। अनि अर्को मुनि यहाँ हेर्नुहोस् त, enter a site to filter unrelated keyword भनिरहेको छ। अनरिलेटेड किवर्ड भनेको कहिलेकाहीँ हामीले कन्टेन्ट त लेख्छौँ, त्यो कन्टेन्ट लेख्दा लेख्दै के हुन्छ त कुनै कुनै कुराहरू चाहिँ रिपिटेड हुन्छ नि त। So that works as a keyword, किवर्डको रूपमा काम गरिरहेको हुन्छ।
है। अब त्यस्तो किवर्डहरू त जस्तै हामीले कन्टेन्ट लेखिराखेको छौँ भने के भन्छ इन जस्तै प्रिपोजिसनहरू धेरै चान्स हुन्छ नि त रिपिट हुने है। अब त्यो भनेको त एक्ज्याक्टली किवर्ड त होइन, त्यही पनि के भइरहेको हुन्छ अनडाइरेक्टली भनौँ न धेरै आइरहेको हुन्छ। सो यस्तो हुनसक्छ ल। जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ न, स्टार्ट विथ the website भनिराखेको छ। यहाँनिर अब दुईवटा अप्सन छ, कि त इन्टायर वेबसाइटको लिन्छ है, डाटा लिन्छ भने त्यहाँको कन्टेन्ट पढ्छ अनि ल ठिक छ यो इन्टायर वेबसाइट चाहिँ यो किवर्डमा चाहिँ म्याच गरिरहेको छ अथवा यो किवर्डलाई चाहिँ टार्गेट गरिरहेको छ भन्ने बुझिन्छ। होइन सिम्पली पेज कि हाम्रो वेबसाइटमा त पेज डिफ्रेन्ट हुन्छ नि त, होम पेज हुन्छ, जस्तै कन्ट्याक्ट अस पेज हुन्छ, अनि ग्यालरी हुन्छ, अब डिफ्रेन्ट पेज हुन्छ नि त, डिफ्रेन्ट वेबसाइटको डिफ्रेन्ट खालको पेज हुन्छ। सो होम पेज त सबैको हुन्छ। So if you want to target only a page, एउटा मात्र पेज टार्गेट गर्नु छ भने you can use only one page. त्यस पछाडि प्लान सेयर विथ you र क्रिएटेड प्लान विथ you भनेको छ है, यहाँ प्लान बनाउन सक्नुहुन्छ। सबसे सुरुमा हामी एउटा कुनै वेबसाइटको गरिदिउँ ल, जस्तै डिजिटल पाठशालाकै गरिदिउँ। अघि नेट गरिसकेको छ फेरि। यो मैले पढाउँदा मात्र जहिले यस्तै हुन्छ।